हेलो एन्ड नमस्ते एभ्रिवान है, welcome back to my YouTube channel. आज फेरि पनि म भ्लग बनाउँदैछु। सो भ्लग चाहिँ केही स्पेसल होइन, जस्ट आज चाहिँ मरिना मल जानेछु र त्यहाँ गएर चाहिँ म एउटा वाच किन्न मन लागिरहेछ। मसँग वाच कलेक्सनहरू धेरै छ, स्मार्ट वाचहरू छ, एप्पल वाचहरू छ। अब फेरि एउटा क्लासिक खालको वाच चाहिँ मन लागिरहेछ किन्न र त्यो वाच किन्न जानेछु। र त्यो वाच चाहिँ मरिना मलमा एउटा फेसबुक पेजमा देखेको छु, एकदम स्पेसल स्पेसल राम्रो त्यहाँ पाउने रहेछ। Let's go there and check it. हामी त्यहाँ जानेछौँ, चेक गर्नेछौँ, कुन चाहिँ घडी मनपर्छ त्यही किन्नेछौँ। ल गाइस, सी यु है, हेर्नु होला मेरो भिडियोहरू। सो भ्लगमा तपाईँहरू सबैलाई welcome. Let's go by metro है, हामी यो मेट्रोबाट जानेछौँ, मेट्रो स्टेसन हो यो चाहिँ। So let's go. Right now I am in Marina Mall. So हामी चाहिँ आज म र मेरो साथी मरिना मलमा हामी वाच हेर्न आएका छौँ। Let's see, हामी हेर्नेछौँ र चुज गर्नेछौँ which one is best. So stay tune guys. No, the light one, the matte color. So guys, घडी हेऱ्यो होइन, घडी हेर्दा जुन हेऱ्यो त्यही मनपर्छ है। अब एउटा चुज गर्नुपर्छ, हेरौँ मेरो लागि कुन चाहिँ। धेरै छ, धेरै राम्रो कलरहरू छ घडीहरू पनि। अब मेरो लागि जुन मनपर्छ एकचोटि चुज गरौँ, चेक गरौँ, जुन मनपर्छ त्यसलाई हामी चाहिँ गर्छौँ। मेरो लागि चाहिँ गिभ मी
How much is this one?
है, यो चाहिँ मन परेको छ। यो म्याट ब्ल्याक भएर एकदम म्याट ब्ल्याक छ। The color is, see, check it guys.
Are you sure for that?
And another one is that one. So let's check it first and we'll buy.
This one you have cut here. 680.
Okay.
One.
No. So guys, let's check for me.
But Also this one is good.
घडी चाहिँ दाहिने हातमा, देब्रे दाहिने हातमा लाग्छ।
What you like?
So guys, एउटा हातमा चाहिँ अलरेडी एउटा
Same Kilaso? Jinx.
Already smart watch छ है। र अब चाहिँ ट्राई सम क्लासिक है, क्लासिक वाच चाहिँ एकदम मनपर्छ। ल गाइस, हामी भर्खर चाहिँ होइन यो फर्स्ट टाइम वाचबाट निक्ल्यो, एउटा वाच किन्यो। ल हेर्न सक्नुहुन्छ जिक्सको है। चुना लाग्यो गाइस, चुना लाग्यो। लगभग अब गेस गरौँ नेपालको कति लाग्यो भनेर है। तर प्राइस चाहिँ किनभने ल महँगो नै छ। अब तपाईँहरू ब्रान्डमा आएर किनेको जिक्सको। ओ my God, classic वाचको looks चाहिँ छुट्टै हुने क्या, हेर्न सक्नुहुन्छ। ब्ल्याक म्याट कलर है, खोजेको जस्तै भेटायो। अब उता ठाउँमा गएर एउटा राम्रो कफी सप खोजेर कफी खानेछौँ। Oh my God, watch so good man है, एकदम मन पऱ्यो क्या, खुसी लाग्यो। ल गाइस है, मलमा आइरहेको थियो, अब आइफोनको स्टोर देख्यो, तर आइफोनको स्टोर देख्ने बित्तिकै छिटो मन लागिहाल्छ। के के नयाँ आएको छ हेरौँ। आइफोन 13 मलाई मनपर्छ चाहिँ black. See the matte black iPhone with matte black watch. Oh my god, म ब्ल्याक किन्नुपर्छ क्या हो एकचोटि। ब्ल्याकमा चाहिँ मेरो यो ब्ल्याक वाच चाहिँ लास्ट म्याच गर्दछ। मलाई म्याट ब्ल्याक कलरहरू चाहिँ लास्टै मनपर्छ क्या। आइफोनको स्टोरमा आएपछि चाहिँ यो हेरेँ किनौँ, यो हेरेँ किनौँ होइन, तर म्याट ब्ल्याक चाहिँ मलाई मन परेको थियो होइन। यो मेरो यो ब्लू कलरको 16 चाहिँ कसैले किन्यो भने चाहिँ, म बेचेँ भने चाहिँ म म्याट ब्ल्याक किन्छु, किनकि मलाई म्याट ब्ल्याक चाहिँ एकदम मनपर्छ। सो एकदम दामी छ गाइज यार, यो किन्न चाहिँ मन लाग्यो किनकि अब जस्तै म आइफोनबाट भिडियो सुट गर्छु, म्याकबुकबाटै मैले भिडियो एडिट गरेँ भने चाहिँ क्वालिटी चाहिँ एकदम नम्बर वान आउँछ कि, त्यही भएर let's hope I will buy in future.
प्राइस एकदम महँगो छ गाइस, हाम्रो हैसियतभन्दा एकदम बाहिर छ। सो राइट now हामी चाहिँ अहिले कफी सपमा छौँ। कफी अर्डर गरिसक्यौँ, कफी आउँछ र केही बातहरू गर्दै तपाईँहरूसँग भिडियो बनाउँदै, कफीको मजा लिँदै। सो यहाँ चाहिँ म किन आउँछु भने चाहिँ वान्स अ मन्थ अब यहाँ चाहिँ अब यो इन्भाइरोमेन्टै छुट्टै छ क्या। त्यो काम गर्दा गर्दा त्यो बोर हुन्छ नि, त्यो छुट्टै त्यो बोरहरू चाहिँ यहाँ आएपछि त्यो अब नेचुरल विदेशमा आएपछि नेपालको जस्तो नेचुरल भाइब लिन त कहाँ जाने हो र होइन। तर यहाँ चाहिँ आर्टिफिसियल भए पनि त्यो पानीको त्यो आवाजहरू, पानीको फोहोरा होइन, अनि त्यो ग्रिन सिनियरहरू चाहिँ एकदम मन चाहिँ एकदम सेटिस्फ्याक्सन हुन्छ। सो वान्स अ मन्थ म चाहिँ बाहिर निस्किरहन्छु। लास्ट टाइम पनि मैले भिडियो हालेको थिएँ। यस्तो राम्रो आउटफिट हुँदा हुँदै अब अरू त फेरि किन्ने कुरै भएन। अब हेरौँ, मलाई चाहिँ अब एउटा हुन्छ नि एउटा स्पोर्ट टाइपको ऊहरू चाहिएछ, स्पोर्ट यो के भन्छ स्पोर्ट ट्राउजर र स्पोर्ट टी सर्टहरू म पाएँ भने चाहिँ किन्छु। एडिडासको ओ यो चाहिँ सुहाउँछ जस्तो, यो लिनुपर्छ क्या हो, यो साइज पनि ठिक हुन्छ। हेरौँ अझै अरू कुन कुन मनपर्छ है। त्यही हो गाइस, आजको भिडियो पनि त्यही अब ऱ्यान्डम सपिङ गरेको, त्यही मलतिर हिँडेको र सामानहरू हेरेको भिडियो भयो। केही अब जस्ट केही सानोतिनो भयो भने एउटा कन्टेन्ट भिडियो बनाएँ, अब युट्युबमा अपलोड गर्छु। त्यही कन्टेन्टहरू चाहिँ अब आफूले सके जति चाहिँ बनाइरहेको छु, सो सपोर्ट गरिदिनु होला। अब सानोतिनो युट्युबर भए पनि एक दिन होइन राम्रै हुने आशा गर्दछु। सो यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई भिडियो इन्जोय गरिदिनु भयो। सो यहाँसम्म हेरिदिनु भएको छ भने तपाईँलाई हृदयदेखि धन्यवाद। सो मेरो भिडियो आज यति नै हो। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सो अर्को भिडियोमा फेरि भेट्नेछौँ। So until next time, bye bye guys, see you soon.